अनि के दिदीबहिनीहरू हो, तपाईँहरूलाई म विराटनगर जानुभन्दा अगाडि एउटा कुरा सुनाएर जान्छु, किनभने म एक्लै किन हाँस्ने होइन, मेरो अनुभव तपाईँहरूलाई सुनाम न क्या होइन। कुरा के भन्नुहुन्छ भने म, मेरो बुइनी अनि मेरो माइली ठुलियामाकी छोरी पर्मिला, हामी तिनजना चाहिँ टिका लाउन भनेर 8-9मा पढ्दाखेरि हो कि 8-9मै पढ्दाखेरि कान्छा काकाको घरमा गयौँ। कान्छा काका भनेको मेरो बुवाको कान्छो भाइ देवी प्रसाद भट्टराई होइन। अनि दमकमा गयौँ टिका लाउन भनेर। टिका लाउन जाँदाखेरि ढिलो भइहाल्छ विराटनगर जान, हेर्नु न हतार गफ्नलाई हुँदैन, फेरि मलाई सुनाउनु पऱ्यो नि त, यो त वास्तविक कुरा हो। अनि त्यस पछाडि गयौँ कि, अनि गए पछाडि नदेख्नु जस्तो साह्रो, नजान्नु जस्तो साह्रो, हेर्नु है कतिसम्म दुःख पाइएको छ। अनि गयो, जाँदाखेरि ठ्याक्कै फेरि कान्छी काकी, कान्छा काका विदेशमै हुनुहुन्थ्यो, कान्छी काकी फिल्म हेर्न जान रिडिक्क पर्नु भएको रहेछ है, चित्र मन्दिर हल त्यस्तै लाग्छ मलाई त, अहिले त अब हुनुहुन्न त्यहाँनिर। अनि त्यहाँ जान आँट्नु भएको रहेछ। अनि फेरि हाम्रो खानदानमा चाहिँ ठुलो 3 तले घर 4 तले घर भएको भनेको हाम्रै कान्छा काका हुनुहुन्थ्यो हेर्नु है। अनि कसरी न कसरी हामीलाई पनि रहर लागेको नि त टिका लाउन जानलाई। अनि त्यो पहिलोचोटि होला हाम्रो टिका लाउन गएको भनेर कान्छा काकामा गएका हामी चाहिँ। अनि त्यहाँ अलिकति गाडीमा हिँड्न सक्ने भएपछि गएका थियौँ। अनि जाँदा फिल्म हेर्न जाने बेला भएको रहेछ फेरि काकीको, भन्नुभयो बस्दै गर, हामी फिल्म हेरेर आउँछौँ, आजको रात त बस्छौँ होला, टिका भरे भोलि भरे आएर लगाइदिँदा नि भयो, भोलि लाउँदा नि भयो भन्ने जस्तो कुरा गर्नुभयो। त्यति धेरै मलाई ज्ञान भएन, ल ठिकै छ नि त, आफूभन्दा ठुलासँग मुख लाग्ने कुरा आएन, अब टिका लाउन गएको छ नि जतिखेर लगाइदिनुहुन्छ त्यतिखेर लाएर हिँड्ने त हो नि हामी त होइन। अनि ल भन्यौँ, फिल्म छुट्न आँटेको रहेछ। अनि त्यस पछाडि त्यहाँनिर भान्सा कोठा छ, किचन नि त तले घर थियो नि त, अनि त्यही भएर किचन त्यहाँ छ, ग्यास त्यहीँ छ, पकाउने खाने भोक लाग्यो भने भनेर जानुभयो। अब ल भनेर हामी त सानो स्वरले ल भन्यौँ। अनि अब हामीलाई के थाहा त्यो के अरे चुलोमा आगो बालेर पकाएकोलाई ग्यास क्या हो, कस्तो हुन्छ, चुलो कस्तो हो, केही नै थाहा नभएको क्या दिदीबहिनीहरू, नदेखेपछि के लाग्छ होइन। अनि त्यस पछाडि काकीले त्यसो भन्नुभयो, अब भोक लाग्यो नि त, हामी त केटाकेटी मान्छे, अनि यसो खाँदेरै जानुभएको भए नि हुन्थ्यो, तर पनि केही छैन, फिल्म छुट्न आँटेको थियो अरे काकीको त्यही। अनि अहिले सम्झनामा आयो मलाई। अनि के अरे अनि अब भान्साकोठामा पस्यौँ नि त, भोक लाग्यो, भोक लागिसके पछाडि त अनि मेरो बहिनी उत्तिखेरदेखि बाटी क्या, अनि के भन्छ अब त्यो ठुलियामाकी छोरी पर्मिला पनि सिधा सोझी, अनि के भन्छ उसले, लु अब लाइटर सलाई रहेनछ, सलाई किनेर ल्याऊँ, अनि यहाँ केही न केही पकाएर खाऊँ, अब ग्यास त कसरी न कसरी बाल्नु पऱ्यो भन्ने सल्लाह भयो भान्सा कोठामा पसेर होइन। अनि सल्लाह भए पछाडि अनि 5 रुपियाँ पैसा थियो नि त, अनि सलाई किन्न जाउँ न त, 1 रुपियाँको सलाई आउँथ्यो नि, आउँछ नि तैँले नि त्यही होला, अनि जाउँ भनेर भन्नुभयो। अनि होइन यही यतै खोजौँ न केही न केही, किन 1 रुपियाँ नि खर्च गर्नु, नभएको पैसा टिका लाएर पैसा बटुल्न आएको भने मैले चाहिँ होइन, केटाकेटीमा त्यही त हो नि दिदीबहिनीहरू, खाली हात त कसले, खाली हात त कसले लाउँछ टिका भनेर नि त। अनि त्यस पछाडि अब त्यो ग्यास सिलिन्डर यता रहेछ, चुलो रहेछ, चुलोको छेउमा बन्दुक थियो, स्टिलको बन्दुक क्या, ट्याक्कै बन्दुकै डिजाइन, अनि यता ढिज्याउ पड्काउँदा फेरि त्यो बल्दो रहेछ, हामीलाई थाहा भएन। अनि मैले भने यो ग्यासको छेउछाउमा भएको लाइटर यही हुनुपर्छ, अब बाल्ने कसरी त यसलाई भनेर हामी यत्तिकै पड्काउँछौँ, संसार पड्काउँछौँ, भित्तामा पड्काउँछौँ, उता पड्काउँछौँ, त्यता पड्काउँछौँ, ग्यास खोलेर चाहिँ होइन नि फेरि, हेर्नु न दिमाग, अब के हो के हो ग्यास खोल्दा परे खसस गनाएर अर्काको घर डढो भने के होइन, कति थोक हुन्छ चिन्ता, हेर्नु न मलाई फेरि उतिखेरदेखि चिन्ता लिने बानी क्या मेरो चाहिँ। अनि त्यस पछाडि त्यो बन्दुक अब पड्काउँदा काहीँ पड्काउँदा आगोको झिल्को आएन, आगो हामीले त अब लाइटर बाल्दा आगो बल्ने, अनि त्यो सलाई कोर्दा आगो हो त्यस्तै आउनुपर्छ भन्ने हाम्रो थिङ्किङ नि त, हाम्रो थिङ्किङ रङ रहेछ। त्यति बेला त जमाना कहाँ पुगिसकेको रहेछ, हामीलाई पो केही थाहा थिएन त। अनि त्यस पछाडि त्यो बन्दुक कतै पड्काउँदा दिदीबहिनीहरू पड्केन, पड्याक्क गर्छ, आगो बल्दैन। नबलेपछि अब के गर्ने त भन्दाखेरि अब मेरो बहिनी बाठी, त्यसको मास्टर माइन्ड लगाई क्या, त्यसको सिक्स सेन्स लगाई, अनि के भन्छ भने लु दिदी तेरो नाकले त, तेरो नाक अलि ठुलो छ, तेरो नाकभित्र यो बन्दुकको घोचोमा घुसार्छु यसरी, अनि घुसारेर यताबाट डिज्याउ बन्दुक पड्काउँछु, त्यसको गन्ध तँलाई सलाइको जस्तो आयो भने यही हो लाइटर, तेरो त्यस्तो गन्ध आएन भने अब हामी भोकै बस्ने कि भागौँ हामी यहाँबाट, अब मर्न आँट्यो भोकले भनेर हामी सल्लाह गऱ्यौँ। सल्लाह गरेपछि अँ मेरो नाक त म त दिन्न, मेरो नाकमा बन्दुक पड्काएर त मलाई मार्नेको कोसिस गर्दैछस् बाबी, म त दिन्न मेरो नाक, यसलाई पर्मिलालाई दे भनेर मैले फेरि यता पोइन्ट आउट गरेँ पर्मिलालाई। पर्मिला भनेको ठुलियामाकी छोरी, हामी काइँलीकै ऊ काइँली, अनि म ऊ चाहिँ माइलीकी छोरी थिएँ। अनि त्यस पछाडि ऊ त सिधा उसले अब कसरी न कसरी त हुन्छ भन्नु पऱ्यो, भोकले सिलिकै भइसकेको छ, अब तेरो नाकले भनेर अनि बाबाले उसको नाकमा ढिज्याउ बन्दुक पड्का कि नाकको भुत्लो डढो, डढे पछाडि आगो त्यो रहेछ भन्ने भयो। अनि मात्रै थाहा भयो त्यो लाइटर रहेछ भनेर। अब अर्को नि होइन भनेर फेरि अर्को नाकमा ढिस्क्याउ पड्काई, बन्दुक त चुचो खालको थियो नि, अहिले त त्यो लाइटर देख्दिनँ म, त्यो चुचो लाइटर। अनि यहाँ गएर बन्दुक पड्काएपछि नाकाको भुत्लो डढे पछाडि त गनायो, भुत्लो डढो, डढे पछाडि यही रहेछ लाइटर भनेर कसरी न कसरी ग्यास बालेर अनि त्यसपछि रातो चिया र भुजा चिउरा खाएर हामी भागेका थियौँ। भन्नु न दिदी बहिनीहरू कस्तो। ओइ, कहिले भात पकाउनु, 8:30 भइसकेछ नि। गएँ ल, हेर्नु न फेरि कति राम्ररी भएर भात पकाउनुपर्छ आफूलाई त, यति गरेपछि मिठो हुन्छ। गएँ ल, यही है कुरा, अरू बाँकी चाहिँ अर्को अध्यायमा भन्छु। बिदा जान ढिलो भइसक्यो, ड्युटीको सवाल छ, के गर्नु, गएँ ल।